Hello everyone, welcome to another video of learning HTML tags. So योभन्दा अगाडिको भिडियोमा हामीले चाहिँ HTML को लिस्ट ट्याग्सहरूको बारेमा पढेको थियौँ र यो भिडियोजमा चाहिँ हामी HTML को फर्म ट्याग्सहरूको बारेमा पढ्नेछौँ। So let's start our video.
So अबको हाम्रो यो भिडियो भनेको फर्म ट्याग्सहरू कसरी युज गर्ने भनेर छ। टोटल हामीले यहाँनिर 9 वटा फर्म ट्याग्सहरू दिएको छौँ। अब हामी फर्म ट्याग चाहिँ म यो सबै चिजहरू कभर गर्छु, तर सिक्वेन्स वाइज चाहिँ नगए पनि तर यो सबै चिज चाहिँ कभर हुन्छ है यहाँ। अब फर्स्टमा म यहाँदेखि सुरु गर्छु है। फिल्ड सेट र यो लिगेन्ड युज गर्छु हैन। फर्स्टमा म चाहिँ यहाँबाट सुरु गर्छु, फिल्ड सेट र लिजेन्ड चाहिँ युज गर्छु। अब फिल्ड सेट भनेको के दिएछ हामीलाई, group related elements in a form, अनि लिजेन्ड भनेको चाहिँ क्याप्सन फर फिल्ड सेट, यो फिल्ड सेटको लागि क्याप्सन। अब फिल्ड सेट भनेको के भयो भने यो चाहिँ के ग्रुपको एलिमेन्ट्स हो त फर्ममा भन्ने कुरा फिल्ड सेटले देखाउँछ र त्यसको क्याप्सन्स चाहिँ लिजेन्डले दिन्छ। ल हामी यहाँनिर चाहिँ लेखेर हेरौँ है त। यहाँ हामी लेखौँ फिल्ड सेट। अब यो फिल्ड सेटको भित्र के राख्नुपर्छ त, हामीले लिजेन्ड राख्नुपर्छ हो। अब हामीले यहाँनिर के दिने त, ल पर्सनल इन्फर्मेसन भनेर लेखिदिउँ, पर्सनल इन्फर्मेसन। अब हामी यसलाई कमेन्ट गरिदिउँ। यो हामीले के युज गर्यौँ त, फिल्ड सेट एन्ड लिजेन्डहरू युज गर्यौँ है यहाँ। अब यसलाई लाइभ गएर हेरौँ यसले के देखाउँछ। ए पर्सनल इन्फर्मेसन भनेर यसरी देखायो है यसले। अब यहाँ हामी आफै क्लियर हुँदै जान्छौँ है त। अब हामीले हेर्ने भनेको लेभल र इनपुट फिल्डहरू हेरौँ होइन। यहाँ छ नि लेभलको बारेमा हेरौँ। लेभल भनेको के भन्छौँ भने हामीले क्लिकेबल एरिया बनाउँछ है। लेभलले चाहिँ क्लिकेबल एरिया बनाउँछ। अब कसरी बनाउँछ भनेर यहाँ देखाउँछु म। यो हाम्रो भयो लेभल हो। अब लेभलको भित्र हामीले के को लागि बनाइरहेको छौँ त भन्ने चिज यहाँ देखाउनु पर्ने हुन्छ। त्यो हामीले फर लेखेर यहाँनिर ल हामीले नेमको लागि भर्यौँ रे होइन, नेम गऱ्यौँ। अब यसमा हामीले यसरी नेम लेखिदिने है। यसलाई चाहिँ यहीँ माथि राखौँ। अब हेरौँ यसले के के बनायो है। लेभल यति दिएर के को लागि बनायौँ हामीले, नेमको लागि क्लिकेबल एरिया बनायौँ। अब हेरौँ के देखाउँदै, नेम देखायो है, नेम। हामीले एउटा फर्म क्रिएट गर्छौँ है यहाँबाट, हेरौँ कसरी। अब लेभलमै हामीले के युज गर्नुपर्ने हुन्छ त, इनपुट फिल्ड युज गर्नुपर्ने हुन्छ। इनपुट फिल्डको काम भनेको के हो, यसले चाहिँ इन्टरएक्टिभ एलिमेन्ट्सहरू क्रिएट गर्छ, जसले चाहिँ के गर्छ भनेदेखि युजर्सहरूलाई चाहिँ डेटाहरू इन्टर गर्न चाहिँ अलाउ गर्छ है फर्ममा। सो अब यसको तल अब नेममा हामीले डेटा त इन्टर गर्नु पर्यो युजरले, त्यसको लागि हामीले यहाँनिर अब इनपुट फिल्ड युज गर्छौँ, इनपुट युज गर्छौँ। अब यसको क्लोजिङ ट्याग छैन है, यसको पनि टाइप राखौँ हामीले। अब कस्तो इन्टर गर्ने हो त, हामीले नेमको लागि त टेक्स्ट नै इन्टर गर्छौँ। त्यसपछि अब हामी आइडी दिउँ, आइडी के दिउँ त हामी नेम दिउँ, हामीले नेम लेख्ने हो। अनि यहाँनिर नेम इक्वल टु नेम दिउँ। अब यसलाई रिक्वायर गरिदिउँ। अब हामी यति हेरौँ है त, अब के चेन्जेस आयो त, के गरिदियो त हाम्रो इनपुटले चाहिँ यो बक्स क्रिएट गरिदियो है त, क्लिकेबल बनाइदियो। के थियो त यो पहिलाको हाम्रो लेबल थियो। लेबलमा अब हामीले के गर्यौँ त, यहाँ चाहिँ अब हामीले आफ्नो डेटाहरू इनपुट गर्न मिल्यो। अब मैले लेखेँ गर्ल who code, यसरी यहाँ हामीले युजरले डेटा राख्न मिल्ने एउटा बक्स जस्तो बनाइदियो। यतिमा हामीले के के बुझ्यौँ त, यसमा हामीले के के को बारेमा सिक्यौँ, कमेन्ट आउट गरिदिउँ। सरी है, यो फिल्ड सेट चाहिँ हामीले यहाँनिर बन्द गर्न बिर्सेछौँ, यसलाई हामी ल यहाँनिर कमेन्ट गरौँ। लेबल र इनपुट फिल्डको बारेमा पढ्यौँ है हामीले यहाँनिर, लेबल एन्ड इनपुट फिल्ड, यो पनि हामी क्लियर भयौँ। अब नेक्स्ट हामी के हेर्छौँ, लेबल र टेक्स्ट एरिया। यहाँनिर टेक्स्ट एरिया भनेर पनि छ। अब हामी के हेर्छौँ त, टेक्स्ट एरिया। अब टेक्स्ट एरिया भनेको के हो, पहिला हामी लेखेर हेरौँ है त, म अनि भन्छु टेक्स्ट एरिया भनेको के हो। अब यसको लागि हामीलाई के चाहियो, लेबल। ल नेम पछि हामी म्यासेज राखौँ है, लेबल। मैले चाहिँ यही लेबललाई चाहिँ यहाँनिर पेस्ट गरिदिएँ। के लेख्छौँ त हामीले यहाँनिर म्यासेज लेख्छौँ। ल हामीले म्यासेज दियौँ होइन। के गरिदिउँ भने यहाँनिर हामी चाहिँ होइन, अहिले हेरौँ पहिला कस्तो देखिन्छ है। त्यसपछि अब हामी यहाँनिर टेक्स्ट एरिया लगाऊँ। अघि हामीले इनपुट फिल्ड लगाएको थियौँ, अब टेक्स्ट एरिया लाउँदाखेरि के देखाउँछ, टेक्स्ट एरिया। अब यसमा हामीले के लेख्छौँ, यसमा पनि आइडी भनेको के छ हामीले म्यासेज छ होइन, आइडी भनेको म्यासेज। त्यस्तै नेम दिउँ, नेममा के छ हाम्रो म्यासेज नै दिउँ र यसरी हामी रिक्वायर्ड लेखौँ है त। यो चाहिँ रिक्वायर्ड, यो चाहिँ भर्नै पर्ने हो भनेर देखायो यसले। अब यसलाई चेक गरौँ कस्तो देखायो, म्यासेज देखायो हो। अब यसको हामीले रो र कलम्स पनि हेर्न मिल्छ है, बढाउन मिल्छ। कसरी बढाउने भन्दाखेरि यहाँनिर लेख्ने हामी रोज 4 हो। त्यसपछि हाम्रो कलम चाहिँ यसरी लेख्छौँ हामीले, कलम्स 50 गरिदिउँ। अब हेरौँ यसमा के चेन्जेस आयो। ए यो नहुँदाखेरि के थियो र हुँदाखेरि के देखियो हेरौँ है त। यो नहुँदाखेरि यो अलिक कस्तो, यसको साइजहरू, यसको साइज पनि सानो र यसको साइज पनि सानो र यो अलि नराम्रो देखिरहेछ। तर हामीले यसमा रोज र कलम्स चाहिँ एड गर्ने बित्तिकै चाहिँ के देखायो त, सरी, हामीले यहाँनिर रोज र कलम्स एड गर्ने बित्तिकै यसले चाहिँ यसरी यसको साइज पनि ठुलो बनायो र यो बाहिरको साइज पनि ठुलो बनायो। यसबाट हामीले बुझ्यौँ, लेबल र लेबल एन्ड टेक्स्ट एरियाको बारेमा है। लेबल एन्ड टेक्स्ट एरियाको बारेमा बुझ्यौँ। अब के बुझ्यौँ भन्दाखेरि यसमा हामीले रोज कलम्स चाहिँ यसमा पनि ठुलो गरेर हेरौँ त, ल के चेन्जेस आउँछ। रोज राखिदिउँ 4 हैन, कलम्स राखिदिउँ, यसले यो लिँदैन।
15 यसमा राखिदिउँ है। अब हामी चेक गरौँ के देखायो, यसले केही पनि चेन्जेस ल्याएन। अब हामीले अहिलेसम्म के के हेऱ्यौँ त, टेक्स्ट एरिया, इनपुट फिल्ड र लेबलहरूको बारेमा हेऱ्यौँ। अब हाम्रो पालो भनेको लेबल र ड्रप डाउन लिस्ट हेर्ने। अब ड्रप डाउन लिस्ट भनेको सेलेक्ट र अप्सन छ है, सेलेक्ट र अप्सन, यो कुरा चाहिँ राम्रोसँग बुझौँ है। अब हामीले हेर्छौँ label and drop down list भनेर कमेन्ट आउट गरिदिउँ। Label and drop down list. अब यसलाई पनि हामी लेबल दिउँ। लेबल के को लागि दिने अब, ल डिपार्टमेन्ट चुज गर्नको लागि दिउँ है त। ल, हामीले यहाँ डिपार्टमेन्ट चुज गर्नको लागि दिउँ। डिपार्टमेन्ट चुज गर्छ। अब यहाँनिर लेखिदिउँ हामी डिपार्टमेन्ट। ल, अब सेलेक्ट भनेर हाम्रो अगाडि ड्रप डाउन लिस्ट हेऱ्यौँ होइन हामीले। अब हामी सेलेक्ट गरौँ। सेलेक्ट लेखेपछि आइडी दिनु पर्यो यसमा। अघि हामीले इनपुट र टेक्स्ट एरिया युज गरेका थियौँ, तर अब हामी यहाँनिर के युज गर्छौँ त, सेलेक्ट युज गर्छौँ। यसमा हामी डिपार्टमेन्ट लेखिदिउँ अनि यहाँनिर यसको नेम पनि के दिउँ भने डिपार्टमेन्ट नै दिउँ हो। अब सेलेक्टको भित्र अब अप्सन्सहरू भनेर पनि छ है यहाँनिर। अप्सनमा option in a drop down list, यो भनेको ड्रप डाउन लिस्ट मात्र थियो। अब अप्सन, त्यो ड्रप डाउन लिस्टमा पनि अप्सन्सहरू कसरी राख्ने, अप्सन भ्याल्यु लेखेपछि अब यहाँ हामीलाई राख्न मन लागेको छ IT हो। अब हामी लेखिदिउँ यहाँनिर IT. अब त्यस्तै हामीले सेम राखौँ है, यस्तै एचआर राखिदिउँ यहाँनिर। त्यसपछि मार्केटिङ राखिदिउँ। ल, यति अप्सन्सहरू हामी राखौँ र यति हेरेपछि हाम्रो चाहिँ ड्रप डाउन लिस्टहरू पनि कभर भयो। अब यसलाई गएर हेरौँ कस्तो देखायो। यहाँ डिपार्टमेन्ट देखायो। यो भनेको के थियो, हाम्रो ड्रप डाउन लिस्ट मात्र थियो। योहरू भनेको हाम्रो के भयो त, अप्सन ड्रप डाउन लिस्ट भयो हैन, अप्सन ड्रप डाउन लिस्ट भयो। यसलाई स्मल नै लेखिदिउँ। यति भयो हाम्रो अप्सन भ्यालुहरू। अब यो हेर्दाखेरि अलिक यस्तो तरिकाले गइरहेछ हैन, लिनियर वेमा। अब हामी यसलाई अलिक तल र यसलाई तल लानको लागि के गर्छौँ त, यहाँनिर हामी बिआर ट्याग लगाइदिउँ, दुई पटक लगाइदिउँ है त।
बेटर देखिन्छ दुईचोटि लगाइदिँदाखेरि अलि तल आउँछ। त्यस्तै हामी अर्को पनि लगाउँ, अर्को पनि लगाइदिउँ हामी, यहाँ एउटा लगाऊँ, यहाँनिर एउटा। अब हेरौँ अब कहाँ लाउनु पर्ने रहेछ भनेर पहिला चेक गरौँ एकपटक। हो, यो म्यासेज चाहिँ तल आयो। अब हामीलाई डिपार्टमेन्टलाई पनि तल ल्याउनु पर्नेछ, यहाँ पनि दुई पटक लगाइदिउँ। ल, यो के देखाउँछ त्यसपछि डिपार्टमेन्ट पनि यहाँ तल आयो। अब कति राम्रो देखिन लाग्यो हाम्रो फर्म होइन, फर्म कस्तो दामी देखिन लाग्यो। अब एउटा यहाँ पनि लगाइदिउँ है त, दुईटा। र यहाँ हेरौँ अब कति राम्रो देखियो, ए यसले अझ राम्रो देखायो है। अब हाम्रो बाँकी रहेको के के ट्याग छ त, हाम्रो सेलेक्ट पनि सकियो, अप्सन पनि सकियो, यो सबै सकिसक्यो। अब बटन बाँकी बस्यो है। अब बटन ट्याग युज गरौँ। बटन ट्याग चाहिँ हामीले यो फिल्डको बाहिर युज, फिल्ड सेटको बाहिर युज गर्नुपर्छ। बटन ट्याग यसमा पनि हामीले बटन टाइप भनेको सबमिट राखिदिउँ होइन, सबमिट गर्नु पर्यो। अब हामीले सबमिट बटन बनाइरहेछौँ है अहिले हामीले। यो चाहिँ हाम्रो बटन बनाउने टेक्निक हो है। सबमिट बनायौँ, अब गएर हेरौँ सबमिट बटन देखायो कि देखाएन। यहाँ सबमिट बटन देखायो। अब हामीले चाहिँ अर्को के छ भनेदेखि फर्म ट्याग, स्पेसियली यो फर्म ट्याग त हामीले यहाँनिर अहिले युज नै गरेको छैनौँ। जुन हामीले यहाँ फर्म ट्याग युज गर्नुपर्ने छ त्यो चाहिँ युज गरेको छैनौँ। सो यहाँ हामीले फर्म ट्याग युज गरौँ। ल, सबै चिज हामीले के को भित्र लेख्यौँ त, यो फर्मको भित्र लेख्यौँ, फर्मको भित्र लेख्यौँ। अब हेरौँ के देखायो यहाँ। ल, यसले केही पनि देखाएन, के मात्र भयो त, सबै चिजहरू हामीले फर्म ट्यागको भित्र लेख्यौँ। तर अब यहाँ हामीले हेर्छौँ, यहाँ जब हामीले एक्सन लेखेर हामीलाई चाहिँ सर्भरलाई सबमिट गर्ने हो, फर्म एक्सन युज गरेर चाहिँ सर्भरलाई चाहिँ यो फर्म चाहिँ हामीले सबमिट गर्ने हो। स्ल्यास सबमिटमा डेटाहरू हुन्छ भन्छ होइन, सबमिटमा डेटा स्ल्यास सबमिटले गर्दा चाहिँ डेटाहरू सर्भरमा सेन्ड हुन्छ है। ल, यहाँ हामीले के भनेर स्ल्यास ल सबमिट राखिदिउँ, मैले स्ल्यास सबमिट इक्जाम्पल दिएँ। र अब यो डेटा चाहिँ के गर्नुपर्ने छ त, हामीले लिनुपर्ने होइन, के गर्नुपर्ने छ त, सेन्ड गर्नुपर्ने छ। त्यही भएर हामीले यहाँ हाम्रो मेथड टाइप चाहिँ के राख्छौँ भनेदेखि पोस्ट राख्छौँ है, देखाएको छ नि त, पोस्ट राख्छौँ। यति गरिसकेपछि के हुन्छ त, स्ल्यास सबमिटमा गएर चाहिँ यो डेटा चाहिँ सेन्ड हुन्छ। अब सबमिट गर्ने बेलामा यसले के भनिरहेको छ, त्यो हामीले यति नलेख्दाखेरि के देखाएको थियो है, ल हेरौँ, यसले यो यहाँनिर फिल गर भनेर देखाइ नै रहेको थिएन। अब हामीले जब चाहिँ यो यति लेख्यौँ के देखायो त, अब हामीलाई रिक्वायर छ है। अब यति लेख्ने बित्तिकै हामीलाई चाहिँ के देखायो त, यहाँनिर fill out this field, fill out this field भनेर देखाइरहेछ है। ल, सबमिट भयो भनेर देखाइरहेछ है। ल, हामीले राम्रो एउटा फर्म ट्याग्सहरू युज गरेर हामीले चाहिँ एउटा यो सिम्पल एउटा फर्म पनि बनायौँ है। यो पनि हाम्रो कम्प्लिट भयो। सो यति नै कुराहरू थियो हाम्रो केमा त, फर्म ट्यागमा है। सो बाई बाई, यति नै कुराहरू चाहिँ हाम्रो केमा थियो त, हाम्रो फर्म ट्यागमा थियो।